साथी भिडियो बनाएको सिक्किममा भने त रिल्स बनाउने, भ्लग बनाउने, कन्टेन्टहरू निकालेर आफ्नो के केहरू बनाउनेलाई त पैसै पैसा सबै हाम्रो सिएम साहबले दिनुहुँदैछ।
पैसै पैसा है। हो र?
साथी पनि त्यतातिर जानुहोस्, त्यहाँ बनाएर फाइदा छैन, त्यतातिर जानुहोस् चाँडै।
ए अच्छा हो र?
यस्तो मेहनतले बनाइरहनु भएको छ, आफ्नो टाइम समय दिइरहनु भएको छ। तपाईँलाई केही जब चाहिएको छैन, तपाईँले जब माग्नु भएको छैन, आफ्नो आफै कमाउँछु भनेर तपाईँले सोचिरहनु भएको छ, भ्लगहरू बनाइरहनु भएको छ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि सिएम सरले सबलाई हेरिदिँदैछ, वर्षै पछि क्या उनीहरूलाई रकम दिनुहुँदैछ।
आहा, मलाई पनि सिक्किम पो जान मन लाग्यो यार है।
सिक्किम जानुहोस्।
ल धन्यवाद तपाईँलाई।
ओके,
भन न,
हानिदिउँ के हो?
ठोकाइदियो भनेको
हानिदिउँ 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 हानिदिउँ।
त्यो क्या हो?
तपाईँहरू पनि हामी जस्तै फिट रहनु चाहनुहुन्छ भने चाहिँ हामीसँग जोइन गर्न सक्नुहुन्छ।
ओके फाइनली अब हामी चाहिँ है यो चाहिँ ठुलो हल, अनि हामी चाहिँ हलमा आइसकेका छौँ। यहाँभित्र चाहिँ ब्याडमिन्टन हल छ। अनि ओ ओ ओ ओ साथी, त्यो मेरो अलिकति यता उयो अलिक मजाले पार्किङ गरिदिनु। Okay hello everyone, good morning सबैजनालाई होइन। अनि आज फेरि पनि म चाहिँ यहाँनिर ब्याडमिन्टन हलमा आएको छु बिहान मर्निङ टाइममा। अहिले भने चाहिँ 6 बजिसकेको छ। अनि साथी चाहिँ जहिले पनि रेगुलर आइरहेको थियो होइन, उहाँ चाहिँ जहिले पनि यहाँ ब्याडमिन्टन हलमा आउनुहुन्छ। अनि म चाहिँ उहाँसँग जोडिएर चाहिँ उहाँसँगै चाहिँ म पनि प्र्याक्टिस गर्छु। यसरी बसेर हुँदैन, हल्का हेल्दी रहनु पर्यो भनेर चाहिँ म पनि त्यस्तै सोचेर चाहिँ अहिले उहाँसँग आएको। योसँग चाहिँ थर्ड टाइम हुन्छ म चाहिँ है ब्याडमिन्टन हलमा आएको। अन्त साथी यसो हाम्रो साथीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मर्निङ एभ्रिवान, फाइनली हामी चाहिँ हाम्रो हल आइपुग्यौँ। यो हल चाहिँ हाम्रो दिब्बे पहाडमा पर्छ, सेन्ट एन्थोनी अगस्टिन स्कुलको छेउमै।
ओके
तपाईँहरू पनि आउनु सक्नुहुन्छ, हेर्न सक्नुहुनेछ हाम्रो हल चाहिँ।
ओके दामी, के अरे
हल सँगसँगै हाम्रो यो फिटनेसको लागि जिम गर्ने जग्गाहरू पनि छ। अनि यता चाहिँ हाम्रो ब्याडमिन्टन प्र्याक्टिस गर्ने जग्गा।
वाह, उहाँ साथीले चाहिँ हलमा भएको उयसमा चाहिँ है म पुरै फिल गरिरहेको छ उसको पनि भविष्यमा। साथी भविष्य फिल गरिरहेको छ उहाँले पनि है। यस्तै मण्डप सण्डप सट्टै हो खदा सदा लगाउने खोइ हो नि, ब्ल्याङ्क छ त, empty. Where is your? Okay finally guys है उहाँहरूको गेम स्टार्ट भइसकिसकेको छ। आमा लुक्स कडा।
यहीँनिर बसेँ। दामी।
माथि यस 1 2। ओके फाइनली हाम्रो चाहिँ आज अब एक्सर्साइजहरू पनि सक्यो होइन। अनि तपाईँहरू पनि त्यसरी नै मर्निङ टाइममा चाहिँ एक्सर्साइजहरू गर्नुहोस्, गुड भाइब आउँछ, एकदमै राम्रो हुन्छ, आफ्नो हेल्थलाई पनि राम्रो हुन्छ होइन। बिहान उठेर हामी चाहिँ अल्छी गरेर सुतिरहन्छ नि त जहिले पनि, अनि समय गएकै थाहा हुँदैन क्या। बिहान उठेर हामीले चाहिँ घामको किरण हेऱ्यो भने अझै मजा आउँछ क्या, एकदमै रमाइलो हुन्छ। बिहानै उठेर हामीले चाहिँ एक्सर्साइज राम्रो फ्रेस हावाहरू खानु पाइन्छ होइन। अनि त्यस्तो भएपछि दिनै राम्रो हुन्छ क्या। हामीले मर्निङ टाइममा जति फ्रेस हाम्रो माइन्ड हुन्छ त्यति नै दिन राम्रो हुन्छ क्या। हामी बिहान उठ्ने बित्तिकै नराम्रो रिसमा उठेको छ भने, अलिकति निन्द्रा नपुगेको जस्तो भयो भने दिनभरि हामीलाई त्यो एकदमै अल्छी लाग्दै जान्छ, रिस उठिरहेको हुन्छ होइन। अनि त्यही भएर चाहिँ एक्सर्साइजहरू पनि बिहान उठेर गऱ्यो भने चाहिँ एकदमै गुड हुन्छ। अनि नपर्खिकन आजदेखिको ट्राई गर्नु होला तपाईँहरू। ल फाइनली अब हाम्रो चाहिँ चिया पनि आइसकेछ है। ल चेयर्स। दामी
एकदम।
आत्ता। दिदी तपाईँको पनि छ भन्नुभएको होइन?
छ नि हौ।
कहाँ लुक्नु भएको? के हुँदैन हौ? मतलब के छ नाम तपाईँको? भन्नु त, म पनि फलो गरिदिन्छु हो, मलाई पनि फलो गरिदिनुहोस्।
मैले पनि तिमीहरूकै जस्तो एकजना भाइहरूले बनाउँछ कि मलाई घरिघरि हाल्छ नि त बिच बिचमा।
आमा के साह्रो स्याहारेको हो, के साह्रो स्याहारेको हो?
हामीले स्याहार्ने भनेको यही त हो, अरूले स्याहार्छ आफ्नो लुगा फाटा मेकअप लिएर अनि
अरू आमा कुरो टारेको हेर, कुरो टारेको हेर आफ्नो अरे। ओके छिटो जाउँ भनेर सोचेको है, अब के गर्नु, यहीँ के र के गर्दा ढिलो भयो। अब कहाँनिर जान आँट्यो यो काम। Ninja I'm gonna highway to hell गरेको सुनेको आज चलो मेरो एउटै मात्र विस छ क्या भगवान्लाई चाहिँ, मेरो यो खुसीको पलहरू चाहिँ कहिले पनि नखुसिदियोस् जस्तो लाग्छ क्या। किन भन्दाखेरि म बिहान उठेर यसरी खुला आकाशमा यसरी उडेर हिँड्नु पाइरहेको छु नि त होइन, त्यो चाहिँ फेरि फेरि आउँदैन क्या यो जिन्दगी मेरो। अनि यो पल चाहिँ कहिले खुसी नखोजिदियोस् भन्न चाहन्छु क्या म चाहिँ। हान्यो क्या है
आम्बो आँखामा त हेर्नु
भाइ, सबैभन्दा खुसी चाहिँ नि मनमा कहिले लागेको भन्नु न, म जबदेखि घरदेखि निक्लेर बाहिर यसरी हिँड्छु नि हावा खानु, आम्मो त्योभन्दा खुसी मेरो केही छैन क्या। अनि यो खुसी चाहिँ कहिले पनि नखोजिदियोस् है कसैले। साथीहरू अस्ति म डाँडा जुन चाहिँ तपाईँहरूलाई गीते पहाड देखाएर आएको थिएँ नि, त्यो डाँडा चाहिँ उयो हो ल, यहाँबाट पारी देखिँदैछ सानो मसिनो गरेको डाँडा, त्यो टापुमा हो अस्ति हामी गएको चाहिँ। त्यहाँनिर मजाले भिजिट गरेर तपाईँहरूलाई देखाउनु पाइनँ होइन, कुनै समय फेरि मजाले म त्यो डाँडाहरू मजाले भिजिट गरेर तपाईँहरूलाई देखाउने छु है त। अघि बिहान हामी उठ्दाखेरि वात्त परेको अनुहार लिएर आएको थियो है, मुख पनि धोएको थिएन, ब्रसहरू पनि गरेको थिएन, एकदमै बोरिङ हो। बिहान उठाउने अलार्म सुन्दा पनि रिस उठ्ने, कलहरू आयो भने पनि रिस उठ्ने, एकदमै रिस उठ्ने क्या। तर बिहानै जब है अनुहारै वात्त परेको नराम्रो लिएर आएको मान्छे चाहिँ फर्केर जाँदा चाहिँ यति खुसी क्या हो, अनुहारमा हेर्नु न ग्लो चम्किरहेको छ क्या, पुरै फेयर एन्ड लभली लगाएको भन्दा पनि डरलाग्दो चम्किरहेको छ। किन थाहा छ तपाईँहरूलाई? थाहा छ त्यसको विषय? मर्निङ टाइममा जुरुक्क उठेर दुःख सुख एक्सर्साइज गर्नु गयो भने होइन, आफूले मजाले एक्सर्साइज गरेको छ र पसिना बगेको छ भने फर्केर आउँदाखेरि यतिको हुन्छ क्या अनुहार चाहिँ, यतिको हाँसो हुन्छ क्या, त्यो कसैले पनि खोज्न सक्दैन क्या त्यो कुराहरू हातमा। हिजो आज चाहिँ मैले एउटा स्टेप चाहिँ पार गरेँ जस्तो लाग्छ, के भन्नु न, जुन चाहिँ मलाई भिडियोहरू बनाउँदाखेरि बोल्नु अलिकति अट लागेर आउँथ्यो होइन, कन्फिडेन्ट थिएन। अनि हिजो आज चाहिँ अहिले अलिकति त्यो बढेको छ क्या। सो तपाईँहरू पनि भिडियो बनाउनु हुँदैछ भने यसरी होइन, कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने चाहिँ सल्लाह जेसुकै होस् बोल्नुहोस् क्या, मजाले भिडियो बनाउनुहोस् क्या, कसले के भन्छ के भन्छ भनेर मैले चाहिँ सोच्थेँ। अनि हिजो आज त्यस्तो होइन रहेछ क्या, मजाले जेसुकै भन्नुहोस् न यार होइन, के मतलब। मलाई पनि त्यही लाग्न थाल्यो क्या। अस्ति मैले यस्तै मोटिभेटहरू सुन्थेँ कसैको भिडियोहरू बनाइरहेको बेलामा होइन, अब हिन्दीमा भयो नेपालीमा भयो होइन, पुरा यसरी कन्टेन्ट क्रिएटरहरूको मैले सुन्थेँ नि त। अनि त्यो सुनेको कारणले चाहिँ मलाई अहिले पुरै अनुभव भयो क्या, साँच्चै नै हो रहेछ। हामीले चाहिँ होइन मजाले भिडियो बनाएर आफ्नै दुनियाँमा मजाले हिँड्न सक्ने रहेछ क्या, कसले के भन्छ के भन्छ त्यो मतलबै हुँदैन रहेछ क्या। अनि हिजो आज मैले त्यो एउटा स्टेप चाहिँ पार गरेँ जस्तो लाग्यो। अब अझै सिक्दैछु कसरी भिडियो बनाउने भनेर है, अझै सिक्दैछु। यी ब्यागहरू यसरी चेपेर भए पनि होइन दुःख सुख सिक्दैछु। लाइफमा अझै यसरी केही न केही चाहिँ बनाउनु पर्नेछ, केही न केही गोल चाहिँ लगाउनु पर्नेछ है। अहिले यो तरिकाबाट भएन भने पनि अर्को तरिका अपनाउने हो, तर गोल चाहिँ लगाउने हो क्या। ल यो चाहिँ अब साथीको बसन्तीलाई नुहाइदिनु पर्यो है, एकछिन पानी मान्छ के त अनि बसन्ती मान्छ?
अहिले पुष्ट पुष्ट भयो सुरुमै लाग्छ साथीलाई बस्ने खुसी दिनु पऱ्यो।
यहाँ राम्रो पुस्ने, यता त्यहाँ राम्रो पुस्ने, त्यहाँ अरू यता पनि राम्रो पुस्ने, यो खुट्टामा लाग्छ भाइ।
हुन्छ।
यता भयो, मजाले धोइदियो। ल खोइ भयो, छोड। ल भाइ मलाई तलसम्म पुऱ्याइदियो त्यो।
हुन्छ मालिक।
भयो।
हजुर
खोइ यहाँ राम्रो पुसेन रहेछ।
सरी मालिक। टक्कै देखाउँछु ल। ल किन तपाईँ आएन?
अब हाम्रो घर चाहिँ आइपुगिसक्यो। ल सो ल ल बिहानको नजारा।
कसो पाकिस्तान आइपुगे, पाकिस्तान आइपुगे।
ल है, यो चाहिँ हाम्रो साथीको रेस्टुरेन्ट है। हजुर आमा, दोकानको चाबी कहाँ छ? खोइ यो